म धेरै समय लिन चाहन्न। यो वार्षिकोत्सव हो, यहाँ हामी रमाइलो गर्नुपर्ने हुन्छ। केही कलाकारहरूको प्रस्तुति छ, उहाँका प्रस्तुति हामीले हेर्नुपर्ने हुन्छ। आजको यो तेस्रो वार्षिक शोक समारोह एकदम भव्य र सभ्यसँग सम्पन्न होस्, यही शुभकामना दिन चाहन्छु। हरेक वर्ष नेपाली जनएकता सेवा समाजको वार्षिक उत्सव यसरी मनाउन पाइयोस्, यही अपेक्षाका साथ यहाँहरूमाझ मलाई गजल भन्दा पनि एउटा मुक्तक दोहोरी जस्तो म सुनाउन चाहन्छु। यहाँहरूले जसरी सङ्गीतलाई माया गर्नुहुन्छ, सङ्गीतमा रमाउनुहुन्छ, त्यसै गरी पनि साहित्यलाई माया गरिदिनु होला, साहित्यमा रमाउनु होला। अहिले त नेपालमा निकै साहित्यकारहरूले गजल वाचन हुन्छन्, गजल गीतहरू हुन्छन् र थुप्रै साहित्यलाई माया गर्ने सर्जक हुनुहुन्छ। यहाँ पनि कुवेतमा धेरैले मलाई माया गर्नुहुन्छ, म आभारी छु। आज यो वार्षिक उत्सव कार्यक्रमलाई अलि रमाइलो गर्नको लागि मैले एउटा रमाइलो मुक्तक लेखेको छु। मुक्तक दोहोरी जस्तो छ। यहाँ मुक्तक दोहोरी खेल्ने लेडिज, विशेष गरी हामी प्रवासमा बस्ने नेपालीहरू बिच, लुग्ने स्वास्नी बिच र माया गर्ने मायालु मनरूपीहरूको बिच एउटा छोटो संवाद जस्तो छ। यहाँ केटाले र केटीले भनेको प्रत्युत्तर हो, यहाँले सुनिदिनु होला। केटाले यसरी मुक्तक भन्छ सुरुमा केटीलाई, यो अलि सिरिङ्गारी छ, अन्यथा नजाओस्, अग्रजहरूमा म माफ माग्न चाहन्छु, अलि सिरिङ्गारी छ, वार्षिक उत्सव रमाइलो गरौँ भनेर। यादहरू आइरहन्छन् रात परेपछि, यादहरू आइरहन्छन् रात परेपछि, अन्यासै सताउँछन् झन् रात परेपछि। यो केटाले भनेको है, आफ्नो केटीलाई भनेको होले कि फोनबाट। यादहरू आइरहन्छन् रात परेपछि, अन्यासै सताउँछन् झन् रात परेपछि, आफ्नो मान्छे साथमा छैन भन्ने थाहा हुँदा हुँदै, आफ्नो मान्छे साथमा छैन भन्ने थाहा हुँदा हुँदै, किन सधैँ बिग्रिन्छ मन रात परेपछि, किन सधैँ बिग्रिन्छ मन रात परेपछि। केटाले यसो भनिसकेपछि केटीहरू प्राय माझमा गएर दिदीबहिनी अलिक शङ्कालु हुन्छन्, ए मान्छे यस्तो पो रहेछ भनेर केटीले उल्टो खोज्छ, शङ्का गर्न खोज्छ। अनि केटीले यसो भन्छ, वयस अनि उमेर आधा ढल्किएको मान्छे तिमी, वयस अनि उमेर आधा ढल्किएको मान्छे तिमी, आफ्ना छाडी अरूतिरै सल्किएको मान्छे तिमी, वयस अनि आधा उमेर ढल्किएको मान्छे तिमी, आफ्ना छाडी अरूतिरै सल्किएको मान्छे तिमी, काम लागेनौ जिन्दगीभर जति गरे पनि, काम लाग्दैनौ जिन्दगीभर जति गरे पनि, बिरालो झैँ चोरी खान पल्किएको मान्छे तिमी, बिरालो झैँ चोरी खान पल्किएको मान्छे तिमी। केटीले शङ्का गरेर उसलाई झन् बिरालो बनाइदियो, चोरी खाने पल्किएको बिरालो बनाइदियो। अनि केटाले पनि यस्तो भन्छ, केटा पनि अलिक के कम, मन बुझाउ म कसो गरी कुरो आफै बुझ तिमी। केटाले भन्छ है, मन बुझाउ म कसो गरी कुरो आफै बुझ तिमी, याद आउँछ घरिघरि कुरो आफै बुझ तिमी। मन बुझाउ म कसो गरी कुरो आफै बुझ तिमी, याद आउँछ घरिघरि कुरो आफै बुझ तिमी। घरमा एउटी बाहिर अर्की नबनाउने मान्छे, घरमा एउटी बाहिर अर्की नबनाउने मान्छे, कमाइ होला नि संसारभरि कुरो आफै बुझ तिमी, कमाइ होला नि संसारभरि कुरो आफै बुझ तिमी भनेर केटाले चाहिँ प्रत्युत्तर दिइसकेपछि अन्तिममा केटीले के भन्छ, दोहोरी लामो छ यसलाई लामो नलगाऊ। केटीले के भन्छ भने बाहिर एउटी घरमा एउटी नबनाउने मान्छे को होला भनिसकेपछि केटी रिसाउँछ, तिम्रा त कति कति कुरो मैले बुझिसकेँ। केटी भन्छ क्या केटालाई, तिम्रा त कति कति कुरो मैले बुझिसकेँ, मेरै भन्छौ राम्री जति कुरो मैले बुझिसकेँ, तिम्रा त कति कति कुरो मैले बुझिसकेँ, मेरै भन्छौ राम्री जति कुरो मैले बुझिसकेँ। भुमारा चाहिँ चुम्दै चाख्दै हिँड्ने बानी रहेछ, भुमारा चाहिँ चुम्दै चाख्दै हिँड्ने बानी रहेछ, कठै घरकी श्रीमती कुरो मैले बुझिसकेँ, कठै घरकी श्रीमती कुरो मैले बुझिसकेँ। एउटा मुक्तक दोहोरी बनाएको थिएँ मैले यहाँहरूमाझ।